नमस्ते, तपाईहरुलाई वेद आयुर्वेद च्यानलमा स्वागत छ। हामीले वेद आयुर्वेद च्यानलमा यो पहिलो भिडियो हाल्न गइरहेका छौँ। यसमा यो च्यानल बनाउनुको मुख्य उद्देश्य भनेको वेद आयुर्वेद जस्ता ग्रन्थहरूमा रहेका अत्यन्त महत्त्वपूर्ण कुराहरूलाई कसरी आम मानिसले बुझ्न सक्नुहुन्छ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। आज म तपाईहरुलाई आयुर्वेदमा आयुर्वेद भनेको के हो, आयुर्वेदको उद्देश्य के हो जस्ता छोटो कुराहरू लिएर आएको छु। जस्तो आयुर्वेद भनेको के हो? आयुर्वेद भन्नाले जुन शास्त्रमा आयुको ज्ञान गरिएको छ त्यो शास्त्रलाई नै आयुर्वेद भनिन्छ। यसको नामबाट पनि प्रष्ट हुन्छ, आयु र वेद मिलेर आयुर्वेद बनेको छ र आयु भन्नाले जीवन र वेद भन्नाले ज्ञान, अर्थात् जुन शास्त्रमा जीवन सम्बन्धी ज्ञान पाइन्छ त्यो शास्त्रलाई नै आयुर्वेद भनिन्छ। अब आम मानिसमा केही गलत धारणाहरू आयुर्वेदमा रहेको छ। जस्तो आयुर्वेद भनेको हर्बल मेडिसिन हो अथवा यो कुनै औषधि मात्रै, धुलो औषधि अथवा हर्बल औषधि अथवा जडीबुटी मात्रै हो भन्ने जुन गलत किसिमको धारणा रहेको छ त्यो बिल्कुलै होइन। आयुर्वेद भन्नाले आयु, जुन कलियुगमा आयु तोकिएको छ 100 वर्ष, त्यो 100 वर्ष आयु पुर्याउनको लागि जुन जुन कार्यहरू गरिन्छ, जस्तो दिनचर्या, रात्रिचर्या, ऋतुचर्या, यस्ता केही चर्याहरूको बारेमा छ। आहार विहार सम्बन्धी जुन नियम छ, यो नियमहरू पुरा गरेर मानिसलाई कसरी 100 वर्ष आयु पुर्याउन सकिन्छ त्यो नै मुख्य आयुर्वेदको उद्देश्य रहेको छ। अब आयुर्वेदको प्रयोजन खास के हो त? आयुर्वेदको प्रयोजन दुईटा मुख्य प्रयोजन भनेर दुईटा रहेको छ। प्रयोजनम चास्य स्वास्थ्यस्य स्वास्थ्य रक्षणम आतुरस्य विकारम प्रशमनम च। अर्थात् कुनै एउटा स्वस्थ व्यक्ति छ भने त्यो व्यक्तिलाई उसको आयु अवधिभरि बिना कुनै रोग उसलाई स्वस्थ राख्नु एउटा मुख्य उद्देश्य हो भने अर्को उद्देश्य रहेको छ, यदि मानिसले कुनै नियम पुरा गर्दा गर्दै अथवा उसले केही गलत आचरण आहार विहारका कारणले उसलाई यदि रोग लाग्यो भने त्यो रोगी व्यक्तिलाई पुनः स्वस्थ अवस्थामा राखेर उसलाई स्वस्थ तुल्याउनु नै मुख्य आयुर्वेदको उद्देश्य रहेको छ। यसरी आज हामीले आयुर्वेद भनेको के हो, आयुर्वेदमा केही गलत धारणा र आयुर्वेदको उद्देश्य सम्बन्धमा भन्यौँ। अब आगामी भिडियोहरूमा हामीले केही नयाँ कुराहरू आयुर्वेद सम्बन्धी, वेद सम्बन्धी नयाँ कुरा लिएर आउनेछौँ। तबसम्म हाम्रो लाइक सब्सक्राइब गर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, हामीलाई माया गर्दै गर्नुहोला। धन्यवाद।